लाइफमा बिहे भन्ने चिज पनि हुन्छ र? के हो यो?
आफूले गरेन भन्दैमा अरूले भट्टाउने काम
होइन, बिहे शब्द भनेर सिङ्गल मान्छेलाई डर लाग्छ नि त अहिले होइन, बिहेको शब्द सुन्ने बित्तिकै टाइपको 10 चोटि सोच्नुपर्छ भन्ने जस्तो टाइपको। अब यो इन्डस्ट्रीको मान्छेलाई मात्रै होइन, यो बाहिरको मान्छेहरूले पनि धेरैजनाले भोगिसक्नु भएको कुरा हो होइन। डिभोर्स गर्छु भनेर कसैले पनि बिहे गर्दैन एक त, अनि म योसँग डिभोर्स गरेर अर्कोसँग बिहे गर्छु भनेर त्यो सोचेर गरेको पनि हुँदैन। अनि मलाई चाहिँ सोचेर बुझेर नै गर्नुपर्छ जस्तो लाग्छ। अब खै हेरौँ, मेरो पनि अब भविष्य भन्न सकिँदैन, मैले कसैलाई अब हो, अब भोलिको दिन कसैलाई बिहे गरेर पनि फेरि डिभोर्स पनि हुनसक्छ नि त, त्यो त देखेको हुँदैन नि त मान्छेले।
भाग्यमा लेखेको कुरा मेटिँदैन भन्ने कुरा पनि हो।
म्यारिज भन्ने बित्तिकै डर चाहिँ लाग्छ, एकदम सोचेर गर्नुपर्छ जस्तो लाग्छ। राम्रो लाग्छ। अब हामी छोरी मान्छे भइसके पछाडि त सिन्दुर पोते, टिका, चुरा त्यो त लाउन अलिकति भनौँ न रहरै लागिरहेको हुन्छ। अलिकति रहर सुटिङले पनि पुरा गरिदिन्छ, अलिअलि अब साँच्चैको पनि रहर पनि छ, अब हेरौँ कहिले पुरा हुन्छ। कतिवटा कुरा चाहिँ अब सुटिङमा गरेर त्यो रहरहरू मेटिँदै मेटिँदै जाँदो रहेछन्। तर अब यो बिहेको कुरा भनेको त सुटिङमा गरे जस्तो हुँदैन, सुटिङमा त 10वटासँग गरिन्छ होइन, 10वटा बिहे हुन्छ होइन सुटिङमा त। अनि अब साँच्चैको रियल लाइफमा त एउटासँग होस् भन्ने हुन्छ नि त, त्यही भएर गर्न मन छ बिहे। हेर्दै हुनुहुन्छ होला अरे
ए हो, हुनुहुन्छ?
होइन, अब फ्युचरमा जो हुनुहुन्छ हेर्दै हुनुहुन्छ नि, म खाली छु है भन्न खोजेको।
गर्ने के गर्ने, योलाई यस्तो गर्दा यस्तो हुन्छ भनेर बेटर त्यो नै। त्यही भएर मेरो चोइसमा फर्स्टमा नै हुन्छ धेरै जस्तो गीतहरूमा।
Thank you.
बानी घुलमिल एकदम सबैसँग एकदम लोयल हेबिट राम्रो छ उहाँको। उहाँले कसैलाई सानो ठुलो भनेर के गर्नै हुन्न क्या सुटिङ युनिटमा पनि। अनि काम गर्दा त्यो नै सबैभन्दा राम्रो कलाकारको पक्ष हो जस्तो लाग्छ मलाई।
अनि गीत गाइराख्दाखेरि नाचिराख्दाखेरि पनि पैसा पठाइदेऊ बुढा भन्दा नि त्यो कस्तो लागेको क्या, कसलाई भनिरहेको मैले हो त्यस्तो टाइपको क्या।
यो चाहिँ तपाईँले मुकुजीसँगै भनिरहनु भएको थियो।
हजुर, अब यो अनस्क्रिनको लागि त मुकुजीलाई नै भनेको हो, अरूलाई बुढाबुढी भनिन्छ होला होइन, बुढो हजुरबा बुढी हजुरआमा भनिन्छ होला, बुढा नै त डाइरेक्ट कसैलाई भनेको छैन नि त। त्यो भएर चाहिँ दिमागमा चाहिँ त्यो आउँदो रहेछ क्या, त्यो नाचिराख्दाखेरि पैसा पठाइदेऊ बुढा पैसा पठाइदेऊ भन्दाखेरि। कुन हिसाबले भनेको कुरा, कुन हिसाबले
कुन हिसाबले? होइन, यस्तो हो, निर्देशन गर्न गाह्रो,
कहिलेकाहीँ एआईले गाह्रो बनाइदिन्छ होइन?
यस्तो निर्देशन गर्न गाह्रो भन्दा नि हरेक चिजमा हरेक काम गर्नलाई गाह्रो हो।
त्यो सुन्नै नसक्ने लिरिक्सहरू आउँछ नि त। अनि त्यस्तो भइसकेपछि अब हामीले सिधै मलाई गीत यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि होइन, बरु भ्याउँदिनँ, म बिजी छु अथवा काम गर्न सक्दिनँ, यस्तो उस्तो केही कारणहरू देखाउन सकिन्छ नि त। मलाई चाहिँ फेरि सबैजनाको सृजना हो नि त, आफ्नो ट्यालेन्ट हो होइन, कसैको गीतलाई पनि यो राम्रो यो नराम्रो भन्न सक्दिनँ मैले चाहिँ होइन। युट्युबमा दिने गीत रिलिज भइरहेको हुन्छ, त्यो सबै हेरेर साध्य पनि हुँदैन। अनि आफ्नै म्युजिक भिडियोहरूमा हेर्न भ्याइँदैन, तर टिकटकमा हालेको भिडियोहरूमा चाहिँ त्यो नोटिफिकेसन आइरहेको हुन्छ, त्यो कमेन्ट्सहरू चेक गरिरहेको हुन्छु। अनि कतिपय भिडियोहरूमा अब कुनै कपडा छोटो हुन्छ होला, कुनैमा गीत त्यस्तै हुन्छ होला होइन, त्यस्तै त्यस्तै कमेन्टहरू चाहिँ आउँछ। अब मन पराउने मान्छेहरू पनि धेरै हुनुहुन्छ, मन नपराउने पनि हुनुहुन्छ।
त्यही आफूले गरेको कामहरू चाहिँ सबैलाई गाह्रो नै लाग्छ। जस्तै अब एलनाले इन्टरभ्यू लिन्छु भने तिमीलाई मैले यहाँ नचाउनु लाग्यो भने तिमीलाई गाह्रो लाग्छ क्या होइन।
गाह्रो हुन्छ नि।
म निर्देशन गर्ने मान्छेलाई काम गाह्रो होइन, आफ्नो सेक्टरबाट हेर्दाखेरि आफूले आफूले गरेको काम चाहिँ गाह्रो हो, अरूको देख्दा सजिलो लाग्ने हो होइन। त्यस्तो गाह्रो भन्ने चाहिँ हुन्न। तिमी आफै पनि त्यहाँ उपस्थित थियौ होइन, के भएको थियो, कसरी गरेको थियो सुटिङ भनेर तिमी आफैलाई पनि थाहा थियो। त्यो चाहिँ एउटा कसैले चाहिँ यो आफ्नो टिकटकको लागि, आफ्नो रिल्सको लागि चाहिँ फलोवर्स बढाउनको लागि, आफ्नो भ्युवर्स बढाउनको लागि गरिएको एआईबाट गरेको भिडियो हो। त्यो चाहिँ उहाँहरू त्यो सबैजनाले बुझिसक्नुभयो, अलि लामो समय पनि भयो। चाहिने कुराहरूमा चाहिँ धेरै चाँडै प्रचार प्रसार हुने रहेछ। जतिजनाले मलाई चिन्नुभयो, जतिजनाले चाहिँ मलाई चिन्नुहुन्थ्यो, जतिजनासँग म अहिलेसम्म फेसबुकमा साथी भएर पनि बोलेको थिएन, उहाँहरूले पनि भिडियो पठाएर यो के हो र भन्नुहुन्थ्यो कि। अनि त्यस बुझ्नुभयो यो एआईबाट भनेपछि सबैजनाले बुझ्नुभयो।
पर्छ, घाममा हुन्छ, अनि त्यही भएर भोकै चाहिँ नगरौँ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको आस्था भित्रबाट चाहिँ मनबाट चाहिँ पोजिटिभनेस भयो भने चाहिँ व्रत नै बस्नुपर्छ भन्ने छैन, मन चाहिँ सफा हुनुपर्छ जस्तो लाग्छ।
कर्म राम्रो गरे त्यसै पनि फल पाइहालिन्छ।
हो, फल पाइन्छ। अनि फेरि यहाँ गाह्रो हुनसक्छ होइन, त्यति राम्रो स्वर छैन, मिठो स्वर छैन। यो गीत चाहिँ मैले लिरिक्स त भनिहालेँ होइन, पैसा पठाइदेऊ बुढा, पैसा पठाइदेऊ, त्यति भनिसकेपछि अब किन पैसा पठाऊ, के गर्नको लागि पठाऊ, त्यो सबै भिडियोमा छ, भिडियो हेर्नुपर्ने हुन्छ। सबै टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु आजको लागि, मलाई चाहिँ यो भिडियोमा, यो प्रोजेक्टमा चाहिँ सामेल गराउनु भएकोमा।
त्यसलाई चाहिँ तिज गीत नराखिकन चाहिँ सधैँभरि सदाबहार टाइपले व्यावसायिक हिसाबले गीतहरू बनाउन थाल्नुभयो। त्यसले गर्दाखेरि पनि होला सायद मौलिकता अलिक हराएको भन्ने चाहिँ, नत्र तिजको मौलिकता भनेको जति पहिला हामी बच्चा हुँदाखेरि सुन्थ्यौँ, हाम्रो मम्मीहरूले गाउँदा, हजुरआमाहरूले गाउँदाखेरि त्यो टाइपको गीत चाहिँ नि मैले आफूले पनि भिडियो गर्न पाएको छैन।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
Thank you,
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
आज तिज गीतको सुटिङ कस्तो रह्यो?
एकदम मजा आयो, रमाइलो भयो होइन।
एकदमै रमाइलो भइरहेछ।
समग्रमा रमाइलो भयो।
हो, अब शिरमा सिन्दुर र पोतेमा सजिनु भएको छ, यो देख्दै गर्दा दर्शकहरू झुकिन पनि सक्नुहुन्छ होला होइन?
अब त दर्शकहरू पनि यति इन्टेलिजेन्ट भइसक्नु भयो कि होइन, जे गरे पनि सुटिङ हो, जे गरे पनि सुटिङ हो, भोलि पर्सि बिहे गरेर फोटो हाल्यो भने सुटिङ हो भनिदिनुहुन्छ होला। त्यो पो पिर भइसक्यो।
सौभाग्यको रहर लाग्छ कि लाग्दैन हजुरलाई, जस्तो सिन्दुर पोतेमा आफू सजिँदै गर्दा साँच्चैकै क्या कहिलेकाहीँ त रहर हुन्छ नि होइन?
राम्रो लाग्छ। अब हामी छोरी मान्छे भइसके पछाडि त सिन्दुर पोते, टिका, चुरा त्यो त लाउन अलिकति भनौँ न रहरै लागिरहेको हुन्छ। अलिकति रहर सुटिङले पनि पुरा गरिदिन्छ। अलिअलि अब साँच्चैको पनि रहर पनि छ, अब हेरौँ कहिले पुरा हुन्छ।
सुटिङको रहरले रहरै मार्ने हो कि भन्ने पनि हुन्छ नि त एउटा होइन?
कतिवटा कुरा चाहिँ अब सुटिङमा गरेर त्यो रहरहरू मेटिँदै मेटिँदै जाँदो रहेछन्। तर अब यो बिहेको कुरा भनेको त सुटिङमा गरे जस्तो हुँदैन, सुटिङमा त 10वटासँग गरिन्छ होइन, 10वटा बिहे हुन्छ होइन सुटिङमा त। अनि अब साँच्चैको रियल लाइफमा त एउटासँग होस् भन्ने हुन्छ नि त, त्यही भएर गर्न मन छ बिहे। हेर्दै हुनुहुन्छ होला अरे
ए हो, हुनुहुन्छ?
होइन, अब फ्युचरमा जो हुनुहुन्छ हेर्दै हुनुहुन्छ नि, म खाली छु है भन्न खोजेको।
ओके, जस दुईजनाको जोडी आजको गीतमा जमाइदिनु भएको छ हजुरले।
योभन्दा अगाडि पनि सँगै काम गरिसकेको हाम्रो बिना बहिनी मुकुन्द भाइ चाहिँ माकुरीको जालमा भन्ने गीतमा पनि सँगै काम गरिसक्नु भएको। त्योभन्दा अगाडि दसैँको पनि काम गर्नुभएको थियो तपाईँहरू, दुईजना उहाँहरू पहिला पनि काम गर्नुभएको थियो।
दसैँ गीतमा।
आज पनि त्यस बिनासँग काम गर्न मजा आउँछ होइन, नाच्न पनि सक्छ अनि अभिनयमा पनि पोख्त छ। मुकुन्दको पछिल्लो समय डान्समा इम्प्रुभ हुँदैछ, अभिनयको उसमा चाहिँ राम्रो गरिरहेको मान्छे। अनि दुईजना चाहिँ कस्तो हुँदो रहेछ भने नाच्ने मान्छे र अभिनय मात्रै गर्ने मान्छेले चाहिँ कम्युनिकेसन गरौँ न त, नाच्ने त यसै पनि नाच्नुहुन्छ, अभिनय मात्रै गर्ने अभिनय पनि गर्नुहुन्छ, तर नाच्ने एउटा चाहिँ पर्फेक्टली नाच्ने, एउटा चाहिँ नाच्नको लागि स्ट्रगल गरिरहेको मान्छेलाई चाहिँ जोडी बाँधिँदा मजा आउँछ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई काम गराएको मजा आयो।
अरूसँग भन्दा बिनाजीसँग काम गर्न कतिको कम्फर्ट लाग्छ हजुरलाई?
मलाई एकदमै मनपर्ने मान्छे पनि हो उहाँ होइन यो क्षेत्रमा।
ए
अनि एकदम सजिलो, को एक्टर सजिलो भएपछि आफूलाई काम गर्न पनि सजिलो हुन्छ होइन। हरेक कुरामा सपोर्ट गर्नुहुन्छ उहाँले, कसरी गर्ने के गर्ने, योलाई यस्तो गर्दा यस्तो हुन्छ भनेर बेटर त्यो नै। त्यही भएर मेरो चोइसमा फर्स्ट उहाँ नै हुन्छ धेरै जस्तो गीतहरूमा।
Thank you.
Okay, उहाँको के बानी चाहिँ मनपर्छ त हजुरलाई?
उहाँको बानी घुलमिल एकदम सबैसँग एकदम लोयल हेबिट राम्रो छ उहाँको। उहाँले कसैलाई सानो ठुलो भनेर के गर्नै हुन्न क्या सुटिङ युनिटमा पनि। अनि काम गर्दा त्यो नै सबैभन्दा राम्रो कलाकारको पक्ष हो जस्तो लाग्छ मलाई।
आजको तिज गीतमा चाहिँ हजुरको माग एकदमै धेरै देखिरहेको छु है मैले।
आजको गीतमा चाहिँ
श्रीमानसँग क्या माग के हुन्छ नि, अब तिज आउन लाग्यो नि त।
ए श्रीमानसँग अब यस्तो हो, अहिलेको त श्रीमतीहरू त अलिकति इन्डिपेन्डेन्ट भइसक्यो होइन, माग्ने चलन छैन नि त अहिले त, आफैले गरेर कमाएर किन्नुहुन्छ।
मोडर्न।
तर यो गीतमा चाहिँ पैसा पठाइदेऊ, अब विदेश भएको बुढालाई भनौँ, आफूसँग नभएको बुढा, अलिक टाढा भएको बुढालाई चाहिँ पैसा पठाइदेऊ भन्ने खालको लिरिक्स छ। अनि त्यो सुन्दै गर्दाखेरि पनि एकदमै क्याची टाइपको गीत छ, एकदमै राम्रो छ। अनि हामीले त्यही अनुसारको यहाँ भिडियो डिरेक्सन दादाले त्यही अनुसारको पनि गरिदिनु भएको छ। अनि त्यस बुढा भन्ने शब्द जुन हुन्छ नि त्यो चाहिँ हतपत मुखबाट निस्किँदैन नि त, अब झन् अनम्यारिड मान्छेको त होइन। अनि गीत गाइराख्दाखेरि नाचिराख्दाखेरि पनि पैसा पठाइदेऊ बुढा भन्दा नि त्यो कस्तो लागेको क्या, कसलाई भनिरहेको मैले, हो त्यस्तो टाइपको क्या।
यो चाहिँ तपाईँले मुकुजीसँगै भनिरहनु भएको थियो।
हजुर, अब यो अनस्क्रिनको लागि त मुकुजीलाई नै भनेको हो, पैसा पठाइदेऊ बुढा भनेर उहाँलाई नै भनेको हो। तर पनि अब रियल लाइफमा त त्यो वर्ड युज गरिँदैन नि त, अरूलाई बुढाबुढी भनिन्छ होला होइन।
बुढो हजुरबा बुढी हजुरआमा भनिन्छ होला, बुढा नै त डाइरेक्ट कसैलाई भनेको छैन नि त। त्यो भएर चाहिँ दिमागमा चाहिँ त्यो आउँदो रहेछ क्या, त्यो नाचिराख्दाखेरि पैसा पठाइदेऊ बुढा पैसा पठाइदेऊ भन्दाखेरि।
ओके, आज तपाईँ बिनाजीको रिलको मात्रै श्रीमान है फेरि होइन, कतिवटा जति प्रोजेक्टमा काम गरिसक्नुभयो उहाँसँग?
हो, उहाँसँग मेरो यो चौथो होला है दाइ, चौथो होला। अनि दाइसँगको सहकार्य त धेरै नै ठुलो भइसक्यो। दाइले त मलाई लगभग डेब्यु गराएको नै मलाई प्रवीण दाइले नै हो होइन। उहाँसँग काम गर्न त अब धेरै नै सहज, एकदमै भनेको मान्ने, सबै कुराहरू दाइ यसरी गर्दा सजिलो हुन्छ भन्ने हिसाबले मलाई अगाडि बढाउने नै उहाँ हो। उहाँसँग अब अहिले चौथो होला सायद।
ओके, ए प्रवीण दाईसँग जोड्यौँ न होइन, निर्देशक हुन नि गाह्रै छ।
कसरी
कुन हिसाबले भन्ने कुरा, कुन हिसाबले?
कुन हिसाबले होइन, यस्तो हो, निर्देशन गर्न गाह्रो,
कहिलेकाहीँ एआईले गाह्रो बनाइदिन्छ होइन,
यस्तो निर्देशन गर्न गाह्रो भन्दा नि हरेक चिजमा हरेक काम गर्नलाई गाह्रो हो होइन। आफ्नो जस्तै म निर्देशन गर्ने खुबी छ ममा भने मैले नाच्न सिकाउन सक्छु भने म नाच्न नसक्, मैले नाच्न नजान्न सक्छु क्या, त्यो सिकाउने खुबी हो नि त। जस्तै आफूले गरेको कामहरू चाहिँ सबैलाई गाह्रो नै लाग्छ। जस्तै अब एलनाले इन्टरभ्यू लिन्छु भने तिमीलाई मैले यहाँ नचाउनु लाग्यो भने तिमीलाई गाह्रो लाग्छ क्या होइन।
गाह्रो हुन्छ नि।
म निर्देशन गर्ने मान्छेलाई काम गाह्रो होइन, आफ्नो सेक्टरबाट हेर्दाखेरि आफूले आफूले गरेको काम चाहिँ गाह्रो हो, अरूको देख्दा सजिलो लाग्ने हो होइन। त्यस्तो गाह्रो भन्ने चाहिँ हुन्न।
आजभोलि सोसियल मिडियामा जे कुराहरू पनि छरपष्ट भइदिन्छ नि त होइन, अब राम्रै काम गर्दै गर्दा पनि कहीँ कतै नराम्रोसँग चुकिन्छ पनि होइन। यहाँभन्दा अगाडि दिपेन थापाको गीतमा त्यस्तै तपाईँ पनि चुक्नु भएको थियो,
यस्तो हो, म चुकेको होइन, त्यो मतलब एआईले बनाएको, त्यसमा एकदमै प्रत्यक्ष रूपमा अगाडि बसेर अहिले जसले इन्टरभ्यू लिइरहेछ तिमी आफै पनि त्यहाँ उपस्थित थियौ होइन, के भएको थियो, कसरी गरिएको थियो सुटिङ भनेर तिमी आफैलाई पनि थाहा थियो।
एआईले चुकाइदियो नि त।
त्यो चाहिँ एउटा कसैले चाहिँ यो आफ्नो टिकटकको लागि, आफ्नो रिल्सको लागि चाहिँ फलोवर्स बढाउनको लागि, आफ्नो भ्युवर्स बढाउनको लागि गरिएको एआईबाट गरेको भिडियो हो। त्यो चाहिँ उहाँहरू त्यो सबैजनाले बुझिसक्नुभयो, अलि लामो समय पनि भयो। फेरि नचाहिने कुराहरूमा चाहिँ धेरै चाँडै प्रचार प्रसार हुने रहेछ। जतिजनाले मलाई चिन्नुभयो, जतिजनाले चाहिँ मलाई चिन्नुहुन्थ्यो, जतिजनासँग म अहिलेसम्म फेसबुकमा साथी भएर पनि बोलेको थिएन, उहाँहरूले पनि भिडियो पठाएर यो के हो र भन्नुहुन्थ्यो कि। अनि त्यस बुझ्नुभयो यो एआईबाट भनेपछि सबैजनाले बुझ्नुभयो। जुन चाहिँ अब प्रकाश भुजेलजीले पनि बुझ्नुभयो होइन, लमिना बहिनीले पनि बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो। म
प्रकाश भुजेल गुरु त पुरै केसै हाल्छु भनेर चम्किनु भएको थियो होइन।
होइन, उहाँलाई नि पहिला चाहिँ त्यस्तो लाग्यो होला, किनभने फेरि त्यो काम गर्दाखेरि के थियो भन्दा मैले लमिनाजीलाई पहिल्यै भनेको थिएँ, मैले स्टोरी यो हो, यसरी हामी प्रेजेन्ट हुन्छौँ, यसरी हुन्छौँ, यो बियोट सिन छ होइन, यहाँसम्मको ऊ छ, हजुर यो चाहिँ परिवारबाट हुनुहुन्छ, हजुरलाई पछि गाह्रो हुन्छ कि हुन्न, होइन यदि गाह्रो हुन्छ भने आजै भनिदिनुहोस्, हामी होइन आर्टिस्ट चाहिँ चेन्ज गरेर काम गर्छौँ भन्दाखेरि होइन म गर्छु, यो ठिक छ यति भनेरै हामीले चाहिँ सहमतिमै काम गरेको। प्रकाशजीसँग चाहिँ डाइरेक्टली कुरा भएको थिएन, तर लमिनाजीसँग चाहिँ कुरा भएरै गरेको काम हो नि त।
तपाईँ चाहिँ कतिको चुजे हुनुहुन्छ गीतहरू? जस्तो कसैले तपाईँलाई म्युजिक भिडियोको लागि भनिहाल्नु भयो भने पहिला गीत सुन्नुहुन्छ कि होइन काम गरौँ भन्नुहुन्छ त? चुजे हुन्छ नि।
होइन, उहाँले त गीत त दादा आज खोइ त गीत भनेर स्पोर्ट आएर नि सोध्दै हुनुहुन्थ्यो। हिजोदेखि गीत माग्दै थिइन्, मैले नदिएको, यहाँ आइसकेर डराएको पनि थिइन्, दाइ दादा अहिलेको गीत फेरि त्यस्तो राम्रो हुन्न, अनि त्यही भएर पहिला एकचोटि गीत सुन्न मन लाग्यो। अनि उसले चाहिँ होइन कसरी हामी रेगुलर काम गरेर हामी विश्वास पनि हो नि त एउटा। अनि फेरि दाइले यस्तो काममा मलाई सम्झिनुहुन्न, मतलब दाइले नै त्यस्तो काम गर्नुहुन्न भन्ने पनि भयो उसलाई। अनि हिजो मसँग गीत अनि हिजो नि भनेको थियो उसले दादा गीत पठाइदिनु भनेर, हिजो गीत पठाउनु सकेन। आज स्पोर्टमा आउन साथ नै अनि दादा म त गीत कुर्दा कुर्दा निदाएँ भन्दै थिएँ।
राति क्या अब अहिलेको कस्तो छ भने अब गीतमा नै त्यो डबल मिनिङ हालिदिने अनि कस्तो कस्तो त्यो सुन्नै नसक्ने लिरिक्सहरू आउँछ नि त।
ट्रेन्ड एकदम गाह्रो छ नि त।
अनि त्यस्तो भइसकेपछि अब हामीले सिधै मलाई गीत यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि होइन, बरु भ्याउँदिनँ, म बिजी छु अथवा काम गर्न सक्दिनँ, यस्तो उस्तो केही कारणहरू देखाउन सकिन्छ नि त। मलाई चाहिँ फेरि सबैजनाको सृजना हो नि त, आफ्नो ट्यालेन्ट हो होइन, कसैको गीतलाई पनि यो राम्रो यो नराम्रो भन्न सक्दिनँ मैले चाहिँ होइन। इनकेस अब त्यस्तै वर्डहरू छ भने त्यो चाहिँ छानेर गरौँ है भनेर चाहिँ त्यो चाहिँ चुज गरिन्छ। तर मैले गीतमा चाहिँ मैले सबैलाई रेस्पेक्ट गरिरहेको हुन्छु। भर्सक मैले चाहिँ जति पोसिबल छ सबै गीतहरूलाई चाहिँ गरौँ भन्ने सोच चाहिँ छ, मेरो मेन्टालिटी चाहिँ त्यो हिसाबले जान्छ।
कहीँ कतै आफू गीत म्युजिक भिडियोहरूतिर प्रस्तुत भइरहँदा नेगेटिभ कमेन्टहरू पनि आइरहेको हुन्छ होइन, कहिलेकाहीँ सुरु सुरुमा त तपाईँलाई पनि अलिकति गाह्रो भयो होला, तर अहिले चाहिँ ती नेगेटिभ कमेन्टहरूसँग ट्याकल गर्न कतिको सजिलो हुन्छ?
अब कमेन्टहरू त मैले सबै चेक गरिरहेको हुन्छु आफ्नो प्रोफाइलको चाहिँ होइन। अब अरूकोमा त युट्युबमा दिने गीत रिलिज भइरहेको हुन्छ, त्यो सबै हेरेर साध्य पनि हुँदैन। अनि आफ्नै म्युजिक भिडियोहरूमा हेर्न भ्याइँदैन, तर टिकटकमा हालेको भिडियोहरूमा चाहिँ त्यो नोटिफिकेसन आइरहेको हुन्छ, त्यो कमेन्ट्सहरू चेक गरिरहेको हुन्छु। अनि कतिपय भिडियोहरूमा अब कुनै कपडा छोटो हुन्छ होला, कुनैमा गीत त्यस्तै हुन्छ होला होइन।
त्यस्तै त्यस्तै कमेन्टहरू चाहिँ आउँछ। अब मन पराउने मान्छेहरू पनि धेरै हुनुहुन्छ, मन नपराउने पनि हुनुहुन्छ होइन, त्यस्तो आइरहेको हुन्छ। तर मैले चाहिँ त्यसलाई के भन्छ, देखेको पनि नदेखे जस्तो गरिदिन्छु। मलाई चाहिँ त्यति धेरै त्यो कमेन्टले चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। मनमा त छुन्छ, अब देखेपछि होइन यस्तो लेखेछ भन्ने त हुन्छ।
क्यारेक्टरमा छोइरहेको हुन्छ नि त कति कमेन्टहरूले।
हो, त्यो क्यारेक्टरको कुराहरू गर्दाखेरि पनि नराम्रो त लाग्छ, तर पनि मैले चाहिँ देखेर पनि नदेखे जस्तो गरिदिन्छु। अब मैले उहाँहरूलाई जति भने पनि उहाँहरूको मेन्टालिटी चेन्ज हुने होइन होइन, जति भने पनि लाग्ने त होइन। जो मान्छे जस्तो छ त्यस्तै नै देख्ने हो अरूलाई। फुलको आँखामा फुले संसार।
फुलै संसार। ओके, अब तपाईँ अघि मैले भनिहालेँ सिन्दुरपोतेमा सजिँदै गर्दा होइन कहिलेकाहीँ दुलै हुन पनि मन लाग्छ, हुन त सुटिङले मेरो रहर पुरा भइसक्यो कति चिजहरू भन्दै गर्दा। अहिले पछिल्लो समयमा बिहेलाई पनि एकदम लिएर डराउन थाल्नु भएको छ कि कतिपय छोरी मान्छेहरू होइन, जस्तो एलिना चौहानकै अहिले विवादका केसहरू पनि आइरहँदाखेरि तपाईँ आफू चाहिँ यो कुराहरूले कतिको सोच्नुहुन्छ भनौँ न, बिहे गर्न बाँकी नै छ, भोलि कस्तो हस्बेन्ड पर्ने हो होइन, बा भोलि मेरो लाइफ पनि यस्तै हुने हो कि भन्ने, अब इन्डस्ट्रीमा भइसकेपछि अन्डरस्ट्यान्ड धेरै हुनपर्छ नि त हजुरमा पनि होइन, कतिको डर लाग्छ हजुरलाई चाहिँ?
लाइफमा बिहे भन्ने चिज पनि हुन्छ र? के हो यो?
आफूले गरेन भन्दैमा अरूले भन्नु काम
होइन, बिहे शब्द भने सिङ्गल मान्छेलाई डर लाग्छ नि त अहिले होइन, बिहेको शब्द सुन्ने बित्तिकै टाइपको 10 चोटि सोच्नुपर्छ भन्ने जस्तो टाइपको। अब यो इन्डस्ट्रीको मान्छेलाई मात्रै होइन, यो बाहिरको मान्छेहरूले पनि धेरैजनाले भोगिसक्नु भएको कुरा हो होइन। डिभोर्स गर्छु भनेर कसैले पनि बिहे गर्दैन एक त, अनि म योसँग डिभोर्स गरेर अर्कोसँग बिहे गर्छु भनेर त्यो सोचेर गरेको पनि हुँदैन।
गर्दैन।
अनि मलाई चाहिँ सोचेर बुझेर नै गर्नुपर्छ जस्तो लाग्छ। अब खै हेरौँ, मेरो पनि अब भविष्य भन्न सकिँदैन, मैले कसैलाई अब हो, अब भोलिको दिन कसैलाई बिहे गरेर पनि फेरि डिभोर्स पनि हुनसक्छ नि त, त्यो त देखेको हुँदैन नि त मान्छेले होइन।
भाग्यमा लेखेको कुरा मेटिँदैन भन्ने कुरा पनि हो।
त्यही भएर म्यारिज भन्ने बित्तिकै डर चाहिँ लाग्छ, एकदम सोचेर गर्नुपर्छ जस्तो लाग्छ।
ओके, मुकुन्दजीको आजको प्रोजेक्टको पनि थोरै कुरा गरिहालौँ। गीत कहिले आउँछ, कुन युट्युब च्यानलबाट आउँछ?
गीत अब चाँडै आउँछ होला होइन, हाम्रो डेकेन्द्र श्रेष्ठ दाईको च्यानलबाट आउने हो। अब हाम्रो दाई बार्सिलोनामा हुनुहुन्छ, स्पेनमा, उहाँको शब्द हो सबै, उहाँ नै यो गीतको निर्माता पनि उहाँ नै हो, उहाँकै च्यानलबाट आउँछ।
उहाँकै च्यानलबाट आउँछ। अब सिङ्गर हुनुहुन्न नत्र थोरै गीत सुन्न हुन्थ्यो होइन, हजुरले गुनगुनाउनुहुन्छ अलिअलि?
म लिरिक्स कपीमा लेखेको छु, दिन्छु तिम्रो सुमधुर आवाजबाट, तिम्रो कोकिल कण्ठबाट सर गाइदेऊ न। तिमीले गाएको गीत पनि सुनेको छु नि त मैले, अनि त्यो प्रत्यक्ष दोहोरी त्यति, प्रत्यक्ष दोहोरी त्यति,
ए दाइ कस्तो झ्यारझ्यार आयो होइन दाइ, म टपिक चेन्ज गरौँ है।
होइन, गीत मिठो
प्रत्यक्ष दोहोरी।
गीत मिठो छ समग्रमा, अब लेडिजको गीत हो, उहाँले गाउँदा बेस्ट हुन्थ्यो,
छ, गीत राम्रो छ। अब हजुरहरूले गाउँदा त
ए अँ ल,
ट्राई गर्दा।
बेस्ट हुन्थ्यो, फेरि अहिले फेरि मैले गाएँ भने फेरि यहाँ गाह्रो हुनसक्छ होइन, त्यति राम्रो स्वर छैन, मिठो स्वर छैन। यो गीत चाहिँ मैले लिरिक्स त भनिहालेँ होइन, पैसा पठाइदेऊ बुढा पैसा पठाइदेऊ, त्यति भनिसकेपछि अब किन पैसा पठाऊ, के गर्नको लागि पठाऊ, त्यो सबै भिडियोमा छ, भिडियो हेर्नुपर्ने हुन्छ। सबै टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु आजको लागि, मलाई चाहिँ यो भिडियोमा, यो प्रोजेक्टमा चाहिँ सामेल गराउनु भएकोमा। अनि दर्शकहरूलाई पनि यो भिडियो रिलिज हुँदैछ छिट्टै, यही तिजकै गीत हो, हजुरहरूले हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सबैजनालाई thank you भन्न चाहन्छु।
तिज लाग्यो, साउन पनि लाग्यो। साउन र तिज भन्ने बित्तिकै छोरी मान्छेको लागि एकदमै स्पेसल बनिरहन्छ। तपाईँ व्रत बस्न कतिको रुचाउनुहुन्छ, कतिको मनपर्छ तपाईँलाई?
व्रत चाहिँ बस्दिनँ है म, अनेस्टली भन्नुपर्दाखेरि। अब
आज साउन 1 गते, आजकै दिन सुटिङ पऱ्यो होइन, अनि व्रत चाहिँ बस्ती रहेछन्। अघि पछिको भन्दा थोरै व्रत बसिरहेको छ। आज चिकन पनि थियो, मटन पनि थियो नि त, त्यही त्यही त्यही।
भन्नाले भोक लाग्यो दादा भनेर भनिरहेको थिएँ कि मैले सुटमा अघि दिउँसो भोक लागिरहेको थियो नि त। अनि अरू बेला त काम गर्दा गर्दा त त्यो थाकेको भोक लागेको थाहा हुन्न थियो कि, अनि आज चाहिँ बिहान पनि अलिकति लाइट नै खाजा खाएको थियौँ नि त हामीले, अनि अन्डा सब्जी त्यस्तो मात्र खाएको थियौँ। अनि त्यस पछाडि भोक लाग्यो दादा भोक लाग्यो भनेर भने, बिचरा दादालाई पनि ल खाऊ न त भोक लाग्यो भने भनेर खाना थपेर खाएँ आज मैले, त्यस्तो भयो।
मिठो पनि थियो खाना।
अब मलाई चाहिँ के लाग्छ भने व्रत बस्नु पनि ठिक हो होइन, तर मेरो लागि चाहिँ अब हामीले त यत्रो फिजिकल्ली हामीले कति भनौँ न हाम्रो एनर्जी वेस्ट गरिरहेको हुन्छ नि त, नाच्नुपर्छ, के गर्नुपर्छ, घाममा हुन्छ, अनि त्यही भएर भोकै चाहिँ नगरौँ जस्तो लाग्छ।
काम
अनि अर्को कुरा भनेको आस्थाभित्र चाहिँ मनबाट चाहिँ पोजिटिभनेस भयो भने चाहिँ व्रत नै बस्नुपर्छ भन्ने छैन, मन चाहिँ सफा हुनुपर्छ जस्तो लाग्छ।
कर्म राम्रो गरे त्यसै पनि फल पाइहालिन्छ होइन।
हो, फल पाइन्छ।
ओके दाइ, यो पछिल्लो समयमा तिज गीत अलि सोचे जस्तो पनि आएको छैनन् होइन, अलि छाडा गीतहरू धेरै आए, विकृति विसङ्गतिहरू धेरै भए इन्डस्ट्रीमा भन्ने खालका कुराहरू आइरहँदा त्यस्ता किसिमका गीतहरू चाहिँ दाइको हातमा परेका छन् कि छैनन्?
हो,
अनि यस्तो हुँदो रहेछ के अरे, मैले अहिलेसम्म गरेको कामहरू, मैले भोगेको अनुभवले चाहिँ के हुन्छ भने जस्तो मान्छेले काम गरिदिएको त्यही लेभलको काम आउँदो रहेछ होइन। अनि अहिले फेरि अहिले प्रायः मान्छे कसै अलिकति व्यावसायिक पनि हुनुभयो, प्रोड्युसरदेखि लिएर कम्पनीवालाहरूदेखि लिएर। अनि अहिले तिज भनेको चाहिँ के सर्टेन टाइम हो होइन। अनि त्यसलाई चाहिँ तिज गीत नराखिकन चाहिँ सधैँभरि सदाबहार टाइपले व्यावसायिक हिसाबले गीतहरू बनाउन थाल्नुभयो। त्यसले गर्दाखेरि पनि होला सायद मौलिकता अलिक हराएको भन्ने चाहिँ। नत्र तिजको मौलिकता भनेको जति पहिला हामी बच्चा हुँदाखेरि सुन्थ्यौँ, हाम्रो मम्मीहरूले गाउँदा, हजुरआमाहरूले गाउँदाखेरि त्यो टाइपको गीत चाहिँ नि मैले आफूले पनि भिडियो गर्न पाएको छैन होइन। जस्तै हाम्रो गाउँमा के हुन्थ्यो त, हाम्रो घरमा के हुन्थ्यो त भन्ने जस्तै हाम्रै घरको कथा, हाम्रै गाउँको कथा उतारेर गर्न सक्ने कामहरू चाहिँ अहिले पनि गर्न पाएको छैन। त्यसले गर्दा अलिक मौलिकता हराएको भन्ने जस्तो लाग्छ। तर त्यो लेभलको पहिलेदेखि त्यो लेभलको काम नगरेको भएर पनि होला त्यो मतलब अलिक छाडा प्रविधिका गीतहरू त्यो टाइपको कुराहरू नै आउँदैन होइन।
जस तपाईँले त्यस्ता गीतहरू गर्न परेको छैन र नआओस् पनि भन्नुहुन्छ।
यस्तो अब कति कुराहरू चाहिँ फेरि यस्तो पनि हुन्छ क्या, जस्तै गीतले डबल मिनिङ हरेक हामीले यो गीत सङ्गीत भनेको हरेक एक एकवटा शब्द केलाएर हेर्ने हो भने काहीँ न काहीँ डबल मिनिङ लाग्छ। तर भिडियोलाई प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा नि मेन कुरा हो क्या होइन।
कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो।
जस्तै कुनै कुरालाई चाहिँ नर्मल कुरालाई चाहिँ नि त्यसलाई चाहिँ भल्गर देखाएर नराम्रो देखाएर नि प्रेजेन्ट गर्न सक्यो, तर त्यो शब्दले भनेको चिजलाई नर्मल तरिकाले प्रेजेन्ट गर्न पनि सकियो, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तो अब छाडा प्रविधिको त्यो एकदमै भएको भिडियो चाहिँ त्यसरी चाहिँ गरेको छैन होइन। तर त्यो टाइपको गीत आयो भने उहाँहरूलाई कन्सियन्स गराएर चाहिँ शब्द गीतको भाव यो हो तपाईँहरूको, तर भिडियोलाई चाहिँ प्रेजेन्टेसन गरौँ भनेर कन्भिन्स गराएर काम गर्दाखेरि मान्नु भने काम गरिन्छ, नत्र होइन मलाई गीतले जस्तो भनेको थियो त्यस्तै चाहिन्छ, ओपनली चाहिन्छ, यस्तो चाहिन्छ भन्नु भने चाहिँ काम गरिन्न भने।
जस्तो गीतकै कुराकानी गर्दै गर्दा नि हजुर मोडल हुँदै गर्दा कतिपय निर्देशकहरूले चाहिँ गेटअपलाई लिएर पनि यस्तो गेटअप गर्नुपर्छ बिना भन्दै गर्दा तपाईँले चाहिँ हुँदैन यो नगरौँ, अलिकति अक्वर्ड फिल भएका त्यस्ता सिचुएसनहरू कतिको छन् तपाईँको चाहिँ?
सेटमै चाहिँ त्यस्तो भएको छैन। जस्तै नर्मल्ली अब लेहेङ्गा, चोलो, वान पिस त्यस्तोहरू त लगाइरहेको हुन्छ, हाफ प्यान्टहरू, टपहरू लगाइरहेको हुन्छ, त्यसमा चाहिँ मलाई प्रब्लम हुँदैन। त्योभन्दा छोटो केही लगाउनु पर्यो अथवा बिकिनी सिनहरू छ भने चाहिँ डिरेक्टरहरूले अगाडिबाटै इन्फर्म गर्नुहुन्छ, बिना यस्तो यस्तो सिन छ है, गर्छ कि गर्दैन भनेर सोध्नुहुन्छ। अनि मैले अगाडिबाटै म यस्तो सिनमा चाहिँ अलिकति कम्फर्टेबल छैन भनेर यसरी भन्छु भनौँ न।
ओके, जस
दाइ म स्विमिङ पुलमा हाफ प्यान्ट लाएर खेल्छु ल भन्दाखेरि हुन्छ भनेर काम नै भइरहेछ नि।
दादाले नै भन्नुभएको हो, दादाले नै।
हो,
अनि म फेरि भन्छु आर्टिस्टलाई के भन्छु भने मैले काम गर्नुभन्दा पहिला मलाई पनि स्पोर्टमा गइसके पछाडि चाहिँ उहाँहरूलाई दबाब दिएर काम गर्नु परोस् भन्ने लाग्दैन, किन सुरु स्टार्टिङमै त्यो काम गर्ने दिन स्टार्टिङ बिहानै दिमागमा अलिकति टर्चर भयो, माइन्ड फ्रेस भएन भने कामको मजा आउन नि त। मैले फेरि हरेक आर्टिस्टलाई भनेको त्यो ड्रेस यो टाइपको छ, आफ्नो सेफ्टी चिजहरू यस्तो ल्याउनुहोस् है भनेर पहिले भनेको। जस्तै बिनासँग हामीले एउटा काम गर्दाखेरि पनि हामी स्विमिङ पुलमा काम गरेका थियौँ।
स्विमिङ पुलमा थियो, तर त्यसमा मैले जिन्सको हाफ प्यान्ट लगाएर गरेको थिएँ कि, किनभने अब मलाई जे कम्फर्टेबल लाग्यो उहाँले त्यही नै लगाऊ भन्नुभयो नि त। अनि त्यो कुरा चाहिँ अब सेटमा गएर डिस्कस गर्नुभन्दा पनि अगाडि नै भयो भनिदिनु भयो, अगाडि नै इन्फर्म गरिदिनु भयो भने चाहिँ त्यस्तो झगडा पर्ने, डिस्कस पर्ने, म लाउँदिनँ भन्ने यस्तो उस्तो चाहिँ प्रब्लमहरू चाहिँ आउँदैन सेटमा।
एकदमै राम्रो कुरा हुन्छ। अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
धन्यवाद, यत्रो बेर बस्नुभयो तपाईँहरू पनि, thank you
तपाईँहरू आइदिनु भयो
साउन 1 गते आइदिनु भयो,
आइदिनु भयो।
लागि,
हजुरको नि व्रत रहेछ, केही खाइदिनु भएन, एकदमै दुःख मनाउँछ।
हाम्रो भिडियो हेरिदिनु होला। हाम्रो budget त्यति धेरै छैन, ठिकै छ।
दुःख गरेर यहाँसम्म आइदिनु भयो। Thank you so much. Thank you, हस्, thank you.
शब्द सङ्गीत त के सुन्नुपर्छ र अघि गीत कहिले आउँछ भनिसकेपछि त
सबै गायिका टिमको नाम लिएर
हो। ल के
नाम लिएर हाम्रो।
ओके, यो गीतको टिममा चाहिँ को को जोडिनु भएको छ त?
हाम्रो यस आजको तिज गीत चाहिँ हाम्रो डेकेन्द्र श्रेष्ठ सरको सिर्जना, जो चाहिँ अहिले स्पेन बार्सिलोनामा हुनुहुन्छ, मेरो जिसन भट्ट भाइको सङ्गीत अनि स्वर रचना रिमाल बहिनीको स्वर, तिजको गीत हो यो। एकदमै राम्रो छ, पैसा पठाइदियो बुढा गीतको बोल। अबको एक हप्ताभित्रमा चाहिँ डेकेन्द्र प्रोडक्सन युट्युब च्यानलबाट आउँदैछ। आजको काम हामीले लगभग सम्पन्न गरेर अलिकति केही पार्टहरू बाँकी छ खिच्नलाई, हामीले गाउँको पार्ट खिचिसकेका छौँ, काठमाडौँको पार्टहरू खिच्न अलिकति बाँकी छ। जहाँ चाहिँ आज बिना राउत बहिनी, मुकुन्द भट्ट भाइको अभिनय, मेरो निर्देशन कोरियोग्राफी, आदरणीय दाइ राजेश घिमिरेको छायाङ्कन छ भने अमृत चापागाई भाइले सम्पादन गर्ने भिडियो अबको एक हप्तामा चाहिँ हामीले बजारमा ल्याउनेछौँ।
Thank you.
Thank you.